मित्रहरूलाई हरिओमको नमन। मलाई जिज्ञासा लागेको एउटा कुरो के भने, एकपटक विकासानन्द हेटौँडा जानुभयो। अनि हेटौँडा गइसकेपछि उहाँले ऊर्जा कति छ भनेर जाँच्न थाल्दाखेरि एकजना हाम्रो जीवन विज्ञानको प्रशिक्षकलाई उहाँले प्रस्तुत हुनुभयो के, म जीवन विज्ञानको प्रशिक्षक फलाना नाउँ भनेर भन्नुभयो। अनि उहाँको त्यो ऊर्जा चेक गर्दाखेरि 0 देखियो के। अनि एउटा किसानको चाहिँ, सामान्य किसान गाउँबाट आएको किसानको हेर्दाखेरि उसको त पुरा 70-80 भन्दा बढी छ। अनि यस्तो किन हुन्छ, त्यो रड कहाँ पाइन्छ, अनि हाम्रो ऊर्जा चेक गर्ने के हो, यसको बारेमा जान्न जिज्ञासा लागेर सबैलाई भन्न चाहन्छु।
हजुर, अब त्यो रड कहाँ पाइन्छ भनेर चाहिँ मलाई थाहा भएन।
हस्।
सम्भवतः मलाई जहाँसम्म लाग्छ त्यो रड चाहिँ हामीले अनलाइनबाट मगाउनु मिल्छ होला, नेपालमा नभए नि बाहिर कन्ट्री, विदेशी कन्ट्रीहरू जस्तै इन्डियामा पाउँछ त्यो, होइन, एमाजोनहरूमा पाउँछ, अरू पनि धेरै ठाउँमा पाउँछ भन्ने चाहिँ मैले सुनेको छु, तर मैले डिटेलमा हेरेको छैन। अब यसले डाउजिङ रड हुन्छ, त्यो रडले तपाईँको औराको लेभल, तपाईँको एनर्जी लेभल चाहिँ मेजरमेन्ट गर्न मिल्छ। अब जहाँसम्म छ त्यो उहाँले प्रशिक्षक र त्यो एकजना सामान्य कृषक बिचको कुरा गर्नुभयो। अब प्रशिक्षकले अब ध्यान साधना कतिको गरेको छ यो महत्त्वपूर्ण कुरा हो। प्रशिक्षक भनेर हुँदैन यो हामीमा, यो चाहिँ एउटा कुरा हामी जहिले पनि सजग हुनुपर्छ। एकैछिन शान्त हुनुहोस् है। तपाईँले जबसम्म कर्म गर्नु हुँदैन त्यो कर्मबाट केही पनि प्रतिफल मिल्नेवाला छैन। र यो कस्तो हुन्छ भने औराको कुरा, जहाँसम्म ऊर्जाको कुरा छ, यो ऊर्जा केही व्यक्तिहरूमा प्राकृतिक रूपमा अत्यन्तै सबल हुन्छ, अत्यन्तै सक्रिय र अत्यन्तै पावरफुल हुन्छ केही व्यक्तिहरूमा है। त्यो जन्मजातै पनि आउँछ। अब उसको पूर्वजन्मको कर्मको पनि विभिन्न एट्याचमेन्टहरूको कुराहरू पनि आउँछ। अब उसलाई पूर्वजन्म अगाडिदेखि धेरै साधना गरेको अथवा त्यो खालको सकारात्मक रूपमा उसले आफ्नो जीवन बाँचिरहेको पनि हुनसक्छ। कृषक भनेर हुँदैन, एउटा सामान्य लेबर भनेर हुँदैन, उसको एनर्जी लेभल राम्रो हुनसक्छ। तर एउटा कुरो के हो भने ऊर्जा लेभल राम्रो भएको व्यक्ति अलिक सकारात्मक हुन्छ है, अलिक सकारात्मक हुन्छ। जतिसुकै सानो कर्म गरोस् तर सकारात्मक चाहिँ हुन्छ। त्यसकारण त्यो अब यो अहिले जुन प्रशिक्षक अथवा शिक्षक जे भए पनि त्यो कुराले तपाईँको ऊर्जासँग केही पनि सम्बन्ध राख्दैन। तपाईँको एनर्जी लेभल भनेको चाहिँ तपाईँको साधनाको स्थिति कस्तो छ त्यसले फरक पार्छ। तपाईँले साधना गर्नुहुन्न, तपाईँ जे जे भए पनि केही काम लाग्दैन, काम लाग्छ केही पनि काम लाग्दैन। त्यो चाहिँ हामी आफैले बनाउनु पर्छ। मैले आफैले त्यो साधनाद्वारा त्यो कुरालाई चाहिँ इन्हान्स गर्नुपर्छ, एम्प्लिफाई गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ, म्याग्निफाई गर्नुपर्छ। ऊर्जा तपाईँलाई एनर्जीको कुरा गर्दाखेरि कोही व्यक्तिहरू हेर्न सक्नुहुन्छ सामान्य घर परिवारमा जन्मिएको हुन्छ, तर त्यो व्यक्तिको जीवनमा हेर्न सक्नुहुन्छ खुब धेरै प्रगति गरेको छ। जीवनमा उसले सोचे भन्दा पनि राम्रो प्रगतिहरू गरेको हुन्छ। हिजो असफल हुने व्यक्ति होइन, 8 कक्षा पढ्दाखेरि फेल भएको व्यक्ति जीवनमा कतै नभएको सफल भएको हुनसक्छ, सम्भावना छ। किनभने उसले आफ्नो ऊर्जालाई इन्हान्स गर्न चाह्यो, एम्प्लिफाई गर्न चाह्यो। यो केही कुराहरू प्राकृतिक बनाउन पनि सकिन्छ, प्राकृतिक रूपमा आफूलाई अलिकति डेभलप गर्न सकिन्छ। जस्तो तपाईँले मन्त्रको उपयोग गरेर तपाईँको आफ्नो ऊर्जालाई इन्हान्स गर्न सक्नुहुन्छ, म्याग्निफाई गर्न सक्नुहुन्छ, त्यसलाई बृहत बनाउन सक्नुहुन्छ। अब यो पोसिबिलिटी छ, यो सम्भावना तपाईँको जीवनमा छ। तर कोही कोही व्यक्तिको जन्मजातै होइन एकदमै कमजोर हुन्छ र केही व्यक्तिहरूको खुब धेरै सक्रिय हुन्छ, एकदम पावरफुल हुन्छ। र यो चाहिँ हामीले यहीँ आएर साधनाद्वारा अन्य विविध कुराहरूद्वारा चाहिँ हामीले त्यसलाई चाहिँ मल्टिप्लाई गर्छौँ। मूल कुरा यति हो है। त्यसले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा साधना हो। तपाईँ साधना गर्नुहुन्छ कि गर्नुहुन्न त्यो महत्त्वपूर्ण कुरा हो। तपाईँ कुनै एउटा प्रोफेसर हुनुहुन्छ, तपाईँ कुनै अथवा अन्य विभिन्न तपाईँको हैन, तपाईँ कुनै एउटा उच्च ओहदामा हुनुहुन्छ, त्यो कुराले पनि त्यत्रो धेरै फरक पार्दैन। तर मूल कुरा के हो, तपाईँको साधनाले फरक पार्छ, ऊर्जालाई चाहिँ।